पनि तँलाई माया गरेर बिहे गरेको बुझिस्? हेलो, किन नबोलेको?
खै के भनेर बोलौँ, मैले तपाईँलाई चिनेकै छैन।
आहा, तिमी कति राम्री छौ है।
ए हो र, मलाई त म राम्री छु जस्तै लाग्दैन।
ओहो, तिमी त मान्छे भन्दा पनि मलाई त तिम्रो बोली पो झन् कस्तो मिठो लाग्यो यार।
मेरो लागि त तिमी स्वर्गकी अप्सरा हौ।
ल ल नफुर्काउनु, राखिदिएँ मैले फोन।
हस्, बाई। हेलो, के छ खबर, सन्चै छौ?
सन्चै छु।
अनि के गरिरह हो र घरमा?
यत्तिकै बसिरहेको हो।
ए हो र, सुन न, तिमीसँग कस्तो भेट्न मन लागिरहेको छ, कहिले आऊ भन त?
मेरो गाउँ आउनुहुन्छ?
अँ, आउँछु नि।
हजुरलाई जहिले टाइम मिल्छ तहिले आउनुहोस् ल।
हस्, Okay, bye bye.
Okay, bye.
भेट्न पाइने हो नि माया टुट्ने।
देवीको घर उयो हो है बाउ।
हस्।
एकछिन, नयाँ मान्छे कोही गाउँमा आयो भन्दैमा चोर नै हुन सक्छ र? कोही आफन्त पनि त हुन सक्छ। तपाईँहरूलाई अलिकति पनि दया माया हुँदैन?
बाबु यति राति कहाँबाट आउनु भयो? कहाँ जान लाग्नु भएको? कसलाई भेट्न जान लाग्नु भएको बाबु? ओहो, हाम्रो गाउँमा नौलो मान्छे पो भेट्यो त।
देवीले बोलाएर आएको म, बरु मलाई त्यहाँसम्म पुर्याइदिनुहोस् न।
आऊ बाबु, म लगिदिन्छु देवीको घर।
देवीको घर यही हो, देवीको बाउ मै हो।
हजुर बुढा।
तेरो छोरी नपला, कुरो के हो? यी बाबु त यसो भन्छन् नि।
के भयो फेरि? के भयो? कुन चाहिँ छोरीले के गरे फेरि? म छोरीलाई सोध्छु नि है।
तेरो छोरी साइली देवी मलाई।
भन्छ के हो? बा त यस्तो भनिरहेको नि त, के हो बा?
आमा कुरा सुन्नु। आमा मलाई छोडिदिनु न। ओ आमा, त्यो केटालाई मैले बोलाएको। बालाई भन्नुभन्दा तिमीलाई नै भन्ने उचित ठाने आमा। आमा मलाई बुझ्ने कोसिस गर। आए आए, म सबै कुरा भन्छु तिमीलाई।
यहीँ ल्याउँदैन, म बासँग
कुरा गरेर आउँछु। सुन्नु न, म बाबुलाई छोरीले नै बोलाएको रहेछ, केही नगर्नु, आजलाई बस्न दिउँ न ल।
अब कहिले फर्किनुहुन्छ घर?
मर्छु बरु, तिमीलाई नलिई त फर्किँदै फर्किन्न म।
हिजो हजुरलाई बाहिर भएको साथीले हातपात त गरेनन् नि? गरेको भए माफ गरिदिनु ल, भाइ अलि मूर्ख छ के।
जाबो हातपातको के कुरा, तिम्रो लागि त म जस्तोसुकै चोटहरू पनि सहिदिन्छु।
सुन्नु न, अब जाप त, घाँस पनि काट्नु छ, फेरि घरमा आमा बाबाले फागाउनु भयो भएन। जाऊँ ल।
देवी, यदि तिमीले मसँग बिहे गरिनौ भने म यही इन्द्रावतीमा डुबेर मर्छु।
त्यसो नभन्नु न, बाआमाले कसो नमान्नु होला र? केही समयपछि त बाआमाले दिनु भएन भने पनि भागेर भए पनि जान्छु म हजुरसँग।
हेर, यो इन्द्रावती जसरी बगिरहेको छ नि, त्यसै गरी बगिरहेको छ तिम्रो माया मेरो मनमा।
साँच्चै हो?
किन र? तिमीलाई शङ्का छ र मेरो मायामा?
त्यस्तो त होइन, तर पनि डर लाग्छ नि त।
माइतीको मात्रै कम्ती पानी बोक्ने हो कि घरको पानी बोक्ने हिलो छिटो।
लैजानु न, बोकिहाल्छु नि त। यतै बोक्ने हो कि घर पनि जाने? पानी भरिसके जाउँ।
जाने र? यतै बसौँ न।
जाउँ जाउँ।
त म हालिदिन्छु।
म हाल्छु, छोड्न। ओके, यहाँबाट।
पानी खानु भनेको बाबु आजको केटकेटी जिस्किएर पानी खान नदिने तर थुप्रिएर भयो नि।
आमा, कमल त मलाई नलिकन नजाने अरे। दिने भए दिनु, राम्रोसँग टिका लगाएर।
के त नगई नछोड्ने हो? नगई नछोड्ने भए म बासु भाइसँग सल्लाह बसी त। सुन्नु न, भोलि तलमाथि नि हुन सक्छ। यसरी घरमै केटा आएपछि गाउँलेले नि नराम्रो सोच्छन्। टिका मात्रै लगाएर भने नि पठाएकै हो। छोरी, तिमी त हाम्रो आँखाको नानी हो। तिमीलाई राम्रो परिवारमा दिन सकियोस् भन्ने मात्रै हाम्रो चाहना त्यति हो।
आमा, मेरो खुसी उहाँसँगै छ। उहाँ राम्रो मान्छे हुनुहुन्छ। तपाईँलाई जति माया गर्छु उहाँलाई त्यति माया गर्छु म। आमा, म तपाईँकी छोरी हुँ। तपाईँलाई दुखी बनाउने मेरो निर्णय होइन, तर यो निर्णय नै मेरो जीवनभरको खुसी हो आमा।
छोरीलाई पराउ मान्छेसँग दिनु भनेको नै आमाबाबुको सबैभन्दा ठुलो परीक्षा हो। तर बुढा, हामीले छोरीको मन बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
खोइ अब त्यही गर्नु त होला नि बुढी।
भोलि राम्रो दिन पनि छ, भोलि नै पठाइदिनु पर्यो।
ओ विशु, के गर्ने हो? भाइ विदेशमा छ, घरमा गएको तै हो, के छ विचार?
दिदीको खुसी नै हाम्रो खुसी हो। अब के गर्नुहुन्छ हजुरको विचार?
जाऊ भित्र गएर त्यो बाबुलाई बोलाएर लिएर आइज।
बाबु, हेर्दा त राम्रो देखिन्छौ, तर के गर्नु, हामीलाई समाजको डर छ। छोरीलाई पन्छाएर तिमीलाई साथ दिँदा हामीलाई अपमान हुन्छ कि? बाबु कमल, हाम्रो छोरी मन पराएछौ ठिकै हो, तर बिहे त्यति सजिलो छैन। हामीले समाज पनि हेर्नुपर्ने हुन्छ।
कमल, तिम्रो आँखामा त साँचो माया देखिन्छ, तर हाम्रो हृदय चाहिँ अझै भारी नै छ। हेर्नुहोस् न यी दुईजनाको माया। हामीले समाजको डरले यिनीहरूको खुसी खोज्नु हुने।
बाबा, म सबै कुरा बुझ्छु, तर उनी बिना मेरो जीवन अधुरो हुन्छ।
बाबा, म हजुरसँग कसम खान्छु, म हजुरको छोरीलाई जीवनभर दुःख दिन्न। बरु हजुरहरूलाई पनि बाबा आमालाई जस्तै सम्मान गर्छु। तपाईहरूको आशीर्वाद बिना हामी अपूर्ण छौँ। हामीलाई आफ्नो बनाउनुहोस्। तपाईहरूको सहमति पाइयो भने मात्र हाम्रो जिन्दगी पुरा हुन्छ। तपाईहरूको साथ र सहयोगले हाम्रो जिन्दगी पुरा भयो। अब हामी जान्छौँ है।
भाइ राम्रोसँग बस है। एक गाँस मिठो खाने भाँडाकुँडा पनि नरहेछ। घर पनि कस्तो पुरानो, पानी चुहिने रहेछ। घर पनि कस्तो लथालिङ्गै रहेछ। ससुराले पनि दुईटा बिहे गर्नुभएको रहेछ। के सोचेर बिहे गरेर आएको थिएँ, कस्तो घरमा आइपुगेछु। कमल सुन्नु न, मेरो त फेरि पनि महिनावारी रोकियो रे।
ए हो र, यो त खुसीको कुरा हो नि, बधाई छ तिमीलाई।
सुन्नु न, हजुर त खुसी हुनुभयो, तर घरमा आमा पनि मलाई गनगन गर्नुहुन्छ। नन्दले पनि मेरो कुरा बुझ्नु हुँदैन। हुन त मैसँगको हुनुहुन्छ नन्द, तर पनि मलाई धेरै डाहा गर्नुहुन्छ, नराम्रो सोच्नुहुन्छ। यस्तो चालले हुँदैन। घरको आर्थिक स्थिति पनि कमजोरी छ, हजुरलाई त थाहा छ। हजुर फेरि विदेश जानु है।
देवी, तिमीलाई छोडेर कसरी जानु भन त?
हाम्रो आर्थिक स्थिति पनि कमजोरी छ। मलाई घरमा पनि हेला गर्नुहुन्छ सबैजनाले। खाने मुख बढ्दैछ। त्यस्तो नभन्नु कमल, तपाईँ फेरि पनि विदेश जानै पर्छ। हाम्रो भविष्यको लागि भए पनि तपाईँ जानै पर्छ कमल।
अनि यति बेला हामीसँग पैसा पनि छैन, तिमी विदेश जाऊ जाऊ भन्छौ, कसरी जाने त देवी?
कमल, तपाईँ पैसाको टेन्सन नगर्नु। ऋण धन जसरी हुन्छ म किस्ता निकालेर भए पनि तपाईँलाई म विदेश पठाउँछु पठाउँछु।
अब तिमी नै यसो भन्छौ भने तिम्रो खुसीको लागि भए पनि जान्छु म।
मैले हजुरलाई विदेश जानु भनेर कर गर्यो भनेर मन नदुखाउनु ल। घरको स्थिति पनि त हेर्नु पर्यो। हस्। राम्रोसित जानु है, राम्रोसित जानु है। हजुर, म ठिकै छु। अनि हजुरलाई कस्तो छ नि? हुन्छ।
आफ्नो ख्याल गर्नु ल। ओके।
हेर बुहारी, तेरो कुरा मलाई सबै थाहा छ। अहिले म धेरै बोल्दिनँ। तेरो लोग्नेसँग राम्रो बनेको नाटक नगर। मस्की मस्की रातभरि कोसँग बोल्छेस्? छोरी, दाइलाई फोन लगाऊ त।
हेलो।
बाबु, तेरो बुढी रातभरि दिनभरि को कोसँग हिँड्छे, को कोसँग बोल्छे। म यो नकचरीलाई घर राख्न सक्दिनँ, जे गर्नु पर्छ तँ गर।
के तपाईँ सबै कुरा सत्य बोल्दै हुनुहुन्छ आमा?
ठिक्क भयो तिमीलाई पनि। खुब एकान्त एकान्तमा गएर फोनमा मस्की मस्की तपाईँ हुनुहुन्छ र पो म पनि सम्हालिसकेको छु अहिलेसम्म भनेर मस्की मस्की बोलेर बसिथ्यौ त।
आइ छोरी, भित्र जा, यो नकचरी जसुकै जा।
छोडो भाइ, कसरी पस्या होला। हेर्नु है भाउजू, आमाले भनेको कुरा याद गर्नु नि फेरि। घरको कुरा दायाँ बायाँ यताउता लाउँदै हिँड्ने होइन नि, नभए बिहे टुट्ला नि तपाईँहरूको। हिजो पनि फोनमा कोसँग मस्की मस्की बोलेको देखिरहेको थिएँ त। यस्तो बानी भएको केटीलाई घरभित्र ल्याउने, आफ्नो दाइ पनि उस्तै। यस्तालाई नि के भाउजू भन्नु।
नानी, मैले के बिगारेँ र? मैले त यो घर आफ्नै ठानेको छु। मलाई थाहा छ तपाईँहरूले उहाँलाई जस्तो कुरा पनि लगाउन सक्नुहुन्छ।
आ के कुरा गरे त्यस्तो भएकै कुरा गरा त हो नि। खुब बढी बोल्दी रहेछिन्, यस्तासँग के कुरा गर्नु।
हेलो।
हेलो देवी, मैले यो के सुन्नु पर्यो? म विदेशमा यत्रो दुःख गरेर बसिरहेको छु, तिमी त गाउँभरिको केटाहरूसँग मसक्क मसक्क गर्दै हिँड्छौ रे त।
तपाईँ र मलाई छुटाउनको लागि खेलेको खेल हो।
मैले आमा र बहिनीलाई राम्रोसँग चिन्छु, तिमीले झुट बोलिरहेको थियौ।
विश्वास गर्नु, यो जुनीमा मबाट कुनै धोका हुने छैन।
हुन्छ ल, एकचोटिको लागि मैले विश्वास गरेँ।
बरु सुन्नु न।
अँ भन न।
म पनि अब सहर जान्छु के, उता कमाएको पनि बच्छ, म पनि यता सहरमा गएर काम गर्छु। यहाँ कति गनगन गरेर गनगन सुनेर बस्नु।
ल हुन्छ नि त, जाऊ। म पनि विदेशमा छु, घरबाट धेरै तनाव दिएँ।
हस्, हुन्छ, बाई। Love you Devi.
Love you too.
ए हो र? तपाईँ कहाँदेखि हुनुहुन्छ देवीजी?
हजुर मायाजी, म नवलपुरबाट हो। हुन्छ, हजुर लाइभ आउने बेलामा म पनि आउँछु नि टाइम मिलाएर।
आजलाई छुटौँ है, बाई।
हुन्छ, बाई बाई।
ए छोड्न है त्यहाँ पर।
नानी, के गर्नुभएको यस्तो? हजुर पनि त कुनै दिन अर्काको घर जानुहुन्छ। हेप्नु पनि कति साह्रो हेप्नु भएको हो।
के विधि बोल्न जाने हौ, के विधि चोथाले भएको यस्तालाई त के गर्नु र?
त्यो हेप्नु पनि कति साह्रो हेपे।
यी भाउजूको कुरा पनि दाइलाई नलाई भएन, के साह्रो अत्याचार गरे हौ घरवालाई पनि।
हेलो नानी।
हेलो दाइ, कता हुनुहुन्छ तपाईँ? सन्चै हुनुहुन्छ?
के भयो बिहान बिहानै सम्झ्यौ त आज?
अब भन्नु भने तपाईँलाई के भन्नु है, यहाँ भाउजूले के के गरिसके तपाईँलाई के थाहा? कति अत्याचार गर्छन् यहाँ घरमा, न आमाले भनेको केही मान्छन्, घरको काम पनि केही गर्दैनन्, जतिखेर पनि सुतेर मात्रै बसिरहेको हुन्छ। केही काम अरायो केही भन्यो भने आँसु बरबरी झारेर फेरि तपाईँलाई उल्टै गुनासो बोक्न आउने होला। आमाले भन्दा आमालाई उल्टै भन्ने, मलाई भन्दा झन् मलाई उल्टै जवाब फर्काउने गर्छिन्। गाउँभरि को कोसँग बोल्दै हिँड्छिन्, गाउँभरि वा सबैजनाले के के भनिसके, गाउँमै बेइज्जत भइसक्यो। राति राति रातभर फोन आउँछ उनको, मस्की मस्की को कोसँग बोलेर बसेको हुन्छ। चौतारातिर पनि गएर एकान्त एकान्त खोजेर बोलेर बसिरहेको हुन्छन् को कोसँग। के गर्न खोजे हो यिनले? अत्याचारै भइसक्यो है दाइ, यस्तो केटीलाई घरमा नराख्नु नि, फेरि आफ्नै उल्टै बेइज्जत हुन्छ, पछि गएर पछुताउनु पर्ला तपाईँलाई। मैले त अहिले भनिदिएको छु है।
लु यसलाई त घरमा राख्न सकिन्न त नानी, निकाल जाऊ। घरमा राखेर फाइदै छैन नि यस्तो मान्छे, इज्जतको बिस्कुन हुन्छ।
ल राखिदिएको छु है मैले अहिले।
देवी दिदी नमस्कार। अनि यहीँ हुनुहुँदो रहेछ त, मेरो फोन उठाउनु भएन। मैले कतिचोटि फोन गरेँ तपाईँलाई। बैंकको कर्जा लिइसकेपछि त समयमा किस्ता बुझाउनु पर्ने तपाईँहरूको कर्तव्य हो। तपाईँहरू दुःख देखाउनुहुन्छ अनि तपाईँहरूलाई हामीले दुःख देखाएर पैसा दिइसकेपछि तपाईँहरूले टाइममा फिर्ता गर्नु पर्दैन? हामीलाई पनि त ब्याङ्कमा सर्भाइभ गर्न गाह्रो हुन्छ। यस्तो हिसाबले भएन है देवी दिदी।
सर, भर्खरै त श्रीमान बाहिर जानुभएको छ, उहाँले पैसा पठाउने बित्तिकै म किस्ता भर्छु नि।
हेर्नुहोस्, अबको 7 दिनभित्र तपाईँले ब्याङ्कको किस्ता तिर्नु भएन भने तपाईँको घर पनि लिलाम हुन्छ र तपाईँको बच्चाको भविष्य पनि बर्बाद हुन्छ। अनि तपाईँ के गर्नुहुन्छ?
घर लिलाम हुनबाट बचाइदिनुहोस् न है।
हेर्नुहोस् दिदी, यो तपाईँलाई मेरो लास्ट वार्निङ हो। तपाईँको श्रीमानलाई पनि सुनाउनुहोस्। मेरो अन्त पनि जानु छ, अहिलेलाई म लाग्छु। हस् त, नमस्कार।
ओइ कमल, तेरो बुढी केटाहरूसँग बोल्ने हिँड्ने गर्छे, म मेरो घर राखिदिन्न है। राम्रोसँग सुन है मेरो कुरा, बेलैमा विचार गर भाइ। हिजो आमाले रुँदै फोन गर्नुभएको थियो, घरमा पनि बहिनीलाई र आमालाई देखि सहन्निन् रे। गाउँलेहरूकै अगाडि पारी गाउँको केटासँग हिँड्छे अरे, गाउँतिर सबैले त्यस्तै भन्। त्यहीँबाट कुरो मिलाउने हो कि तिमी नेपाल आउँछौ? अब मैले बेलैमा जानकारी गराइदिएछु, पछि अब फेरि दिदीले कुरा लगाइदिनु भन्न पाउँदैनौ।
ए हस् दिदी हस्। ल दिदी हजुर आफै गएर त्यति गरिदिनु न है दिदी।
ल हुन्छ है भाइ, अहिले म फोन राखिदिन्छु।
मम्मी, मौसा, मौसा, ब्याङ्कको मान्छे आउनुभयो।
देवी दिदी नमस्कार। खै त के बिर्सिनु भयो? 7 दिनको म्याद त कट्यो त। माफ गर्नु, बाध्यताले मैले तपाईँको घरमा तालचा लगाउँदैछु। मैले दिएको समय सकियो। अब मलाई तपाईँको रुना धुना केही सुन्नु छैन। आजबाट तपाईँको घर पूर्ण रूपमा ब्याङ्कको भयो। पाण्डेजी लाउनुहोस्, तालचा लगाइदिनुहोस्।
किन यस्तो भनेको? तिमीलाई गाह्रो भए विदेश जाऊ न।
हुन्छ।
मेरो पनि काठमाडौँमा कोही छैन, हजुरले मलाई सहयोग गर्नुहुन्छ भने म काठमाडौँ आउँछु, त्यतैबाट विदेश जान्छु। म त एकदमै खुसी छु हजुरलाई भेटेर मायाजी।
म छु, म तिमीलाई सहयोग गर्छु।
सामाजिक सञ्जालमा यस्तो सहयोग गर्ने, मेरो मन बुझ्ने साथी मैले भेट्छु भनेर त मैले सोचेको पनि थिइनँ। म काठमाडौँ आउँछु नि ल है।
मम्मी, मम्मी, किन रुनु भएको?
छैन छोरो रोको, आज मम्मीलाई टाउको दुखिरहेछ।
ओइ, तेरो पारा के हो? विदेशमा भएको भाइले कति पिर माने हा? म भाइले पठाएर आएको, आजैबाट निस्किहाल्यो यो घरबाट। भाइले पिर मान्ने, आमा रुने, हाम्रै घर आएर हाम्रै घर बिगार्ने।
हेलो,
म तपाईँकै मायामा बाँचिसकेकी छु।
बाँचिस् मेरो मायामा?
उहाँले लगाएको कुरा सबै गलत हो।
हुन्छ गलत,
म तपाईँ बिना अधुरो छु। म तपाईँमाथि नै भरोसा गरेर यो घरमा पसेकी हो।
गरिस् भरोसा, नाटक गर्दैछस् भरोसा तोडेर।
के तपाईँलाई मैले माया गर्नु पाप हो?
हो, पाप होइन, मैले पनि तँलाई माया गरेर बिहे गरेको बुझिस्?
तपाईँमाथि नै भरोसा गरेर म यो घरभित्र पसेकी हो।
रुन धुन बन्द गर।
तपाईँकै मुखबाट गाली सुन्नु पर्यो। मैले के बिगारेँ? के मैले तपाईँलाई मन पराएर बिहे गर्नु मेरो अपराध हो?
अपराध त होइन, तैँले भनेको मानेर विदेश आए, आज यो दिन देख्नु पर्यो बुझिस्?
साँचो एक दिन आफै मर्छ, त्यो दिन तपाईँलाई थाहा हुनेछ।
म पनि हेरौँला त्यो दिन।
तपाईँको श्रीमती दोषी होइन, पीडित हो। तर आज तपाईँले मलाई यति धेरै गाली दिनुभयो,
तिमीलाई त रुन छुट्छ, रुन्छिस्, तर मेरो मन टुक्रिएको, मेरो मन भाँचिएको कसले बुझ्छ?
यो म कहिले बिर्सिन्न।
तिमीले दिएको यो चोट म कहाँ भुल्न सक्छु र?
मेरो छोराहरू, तिमीहरूलाई छोडेर जानु मन त छैन मम्मीलाई, तर मलाई यो घरमा बस्न दिँदैन। तिमीहरू बिना म बाँच्न सक्दिनँ, तर पनि मलाई बाध्यताले खाना बनाउँदैछ छोरा। तिमीहरू बलिया भएर ठुलो भए, अनि मम्मीको नासेका भयो छोरा।
मम्मी, तपाईँ हाम्रो भगवान हो। तपाईँ नसुकाउनु ठुलो भएपछि तपाईँलाई हामी बिर्सिने त हुन्न मम्मी। हामीले नन्द समृद्धिले सुन्नु।
बिर्सिने दिन कहिले आउँदैन छोरा। बरु तिमीहरू बिना म अधुरो।
नरुनु न, तपाईँ नरुनु न, हामी ठुलो भएपछि तपाईँलाई लिन आउँछौँ।
मम्मी, तपाईँले यो के गर्नुभएको? माइजू पनि तपाईँ जस्तै छोरी हो। म पनि त छोरी हो, म नि कसैको बुहारी हुनुपर्छ। विदेशमा भएको मामालाई नभएको नभएको कुरा नलगाउनु न। म स्कुल गएँ, अबदेखि माइजूलाई यस्तो नभन्नु ल।